नमस्कार। ओशोका योग सम्बन्धी विचारहरू सङ्ग्रह गरिएको पुस्तक योग सूत्र सदगुरुको समर्पणमा यहाँहरूलाई स्वागत छ। निर्जीव व्यक्ति कुरा गर्छ सधैँ नै ईश्वरको, तर काम केही गर्दैन। महान विषयमा निर्जीव व्यक्ति कुरा मात्रै गरिरहन्छ। यो कुरा घाउलाई छोप्ने चलाखी मात्रै हो। म यस विषयमा केही गरिरहेको छैन भन्ने कुरालाई ढाक्ने प्रयास मात्र गर्छ, तर बातचित त कुनै कार्य होइन। तिमी मौसमको कुरा गरिरहन सक्छौ, ईश्वरको पनि कुराकानी गरिरहन सक्छौ, तर खोजको दिशामा तिमीले केही गरेको छैनौ भने तिमीले व्यर्थ आफ्नो शक्तिको नाश गर्यौ। यस प्रकारका मानिसहरू धर्मगुरु बन्न सक्छन्, पादरी, पुरोहित र पण्डित बन्न सक्छन्। ती मन्द ऊर्जाका व्यक्ति हुन्। ती कुराकानीमा निपुण हुन सक्छन्। हरेक समय सुन्दर र महान चिजका बारेमा बोलेर धोका दिनमा निपुण हुन सक्छन्। मानिसहरू तिनका कुरा सुनेर धोकामा पर्छन्। उदाहरणका लागि दार्शनिकहरू निर्जीव र शिथिल हुन्छन्। पतञ्जलि कुनै दार्शनिक होइनन्, उनी स्वयं एक वैज्ञानिक हुन् र उनले अरू पनि वैज्ञानिक बनुन् भन्ने चाहन्छन्। यसका लागि धेरै प्रयासको जरुरत पर्छ। ओमको जपबाट र ओमको ध्यानबाट तिम्रो न्यून ऊर्जा उच्च बन्छ। कसरी हुन्छ त्यस्तो? तिमी सधैँ मन्द ऊर्जा तहमा हुन्छौ, हरेक समय थाकेको र गलेको अनुभव गर्छौ। बिहान उठ्छौ त्यो बेला पनि थाकेकै हुन्छौ। के भइरहेको छ तिमीलाई? शरीरमा छिद्र भएकोले तिमी ऊर्जा गुमाइरहेको छौ कि तिमीलाई होसै छैन? तिमी पिँध नभएको बाल्टिन जस्तै भएका छौ। दिनदिनै तिमी बाल्टिन भर्छौ तर सधैँ खालीका खाली नै हुन्छ। त्यो चुहिने प्वाल बन्द गर्नु नै पर्छ। ऊर्जा शरीरबाट कसरी बाहिर निस्कन्छ त्यो ठुलो समस्या हो जीव ऊर्जा शास्त्रीहरूका लागि। ऊर्जा निष्कासित हुन्छ हातका औँलाबाट र खुट्टाबाट र आँखाबाट। ऊर्जा शिरबाट बाहिर निस्कँदैन किनभने त्यो वर्तुलाकार छ। गोलाकार र वर्तुलाकार वस्तुले शरीरको ऊर्जालाई सुरक्षित राख्न मद्दत गर्छ। यसै कारण योगका मुद्रा तथा आसन जस्तै कि सिद्धासन र पद्मासनले शरीरलाई वर्तुल बनाइदिन्छन्। जो सिद्धासनमा बस्छ ऊ आफ्ना हातलाई एकै ठाउँमा जोडेर राख्छ किनभने देह ऊर्जा औँलाहरूबाट बाहिर निस्कन्छ। दुवै हातलाई एक अर्काको माथि सँगै राखेको खण्डमा ऊर्जा एक हातबाट दोस्रो हातमा घुमिरहन्छ। यो ऊर्जा वर्तुल बन्छ। खुट्टालाई पनि एक अर्को माथि राखिन्छ जसबाट ऊर्जा शरीरमै घुम्न थाल्छ र बाहिर निस्कँदैन। आँखा बन्द रहन्छ किनभने आँखाले लगभग 80% ऊर्जालाई बाहिर फाल्छन्। यसकारण यदि तिमी लगातार यात्रा गरिरहन्छौ र कार वा गाडीबाट बाहिर हेरिरहन्छौ भने तिमी थकित अनुभव गर्छौ। यदि आँखा बन्द गरेर तिमी यात्रा गर्छौ भने तिमी थकित अनुभव गर्दैनौ। तिमी त अनावश्यक चिजलाई पनि हेरिरहन्छौ। पर्खालमा भित्तामा टाँसिएका विज्ञापनहरूलाई पनि पढ्न छोड्दैनौ। तिमी आँखाको धेरै नै उपयोग गर्छौ। आँखा थकित हुँदा सारा शरीरै थकित हुन्छ। धेरैभन्दा धेरै जति सम्भव हुन्छ योगीले आँखा बन्द राख्ने कोसिस गर्छन्। हातलाई हातमाथि राख्छन् र ढाडलाई सिधा राख्छन्। यसो गर्दा पृथ्वीको गुरुत्वाकर्षणले तिमीबाट धेरै ऊर्जा लिन सक्दैन। यस्तो हुँदा ज्यादा ऊर्जा सङ्कलन हुन सक्छ। गुरुत्वाकर्षणले एउटा स्थानलाई मात्र स्पर्श गर्न सक्छ। तिमी निहुरेर बस्छौ भने गुरुत्वाकर्षणले तिम्रो धेरै ऊर्जा तिमीबाट खिच्छ। सिधा ढाड बनाएर दुवै हात एक हातमा अर्कामाथि राख्दै आँखा बन्द गर्छौ भने तिमी एउटा वर्तुलमा हुन्छौ। यो वर्तुल निरूपित हुन्छ शिवलिङ्गबाट। तिमीले देखेका छौ शिवलिङ्ग, लिङ्गको प्रतीक पश्चिममा यसैबाट चिनिन्छ। वस्तुत यो आन्तरिक प्राण ऊर्जाको घेरा हो, बिल्कुलै अन्डा आकारको। जब तिम्रो देह ऊर्जा ठिक प्रकारले प्रवाहमान हुन्छ त्यो अन्डाकार हुन्छ, ठ्याक्कै अन्डा जस्तै हुन्छ। त्यही नै प्रतीकका रूपमा शिवलिङ्गमा उत्रिएको छ। तिमी शिव हुन्छौ जब ऊर्जा बारम्बार तिमीमै प्रवाहित हुन्छ, बाहिर निस्कँदैन, तब मात्रै निर्जीवता समाप्त हुन्छ। कुराकानी गर्दा, शास्त्र पढ्दा र चिन्तन मनन गर्दा यो निर्जीवता हट्दैन, तब मात्रै निर्जीवता समाप्त हुन्छ जब तिम्रो ऊर्जा तिमीबाट बाहिर जाँदैन। यसलाई सुरक्षित राख्ने, सम्हालेर राख्ने कोसिस गर। जति तिमी यसलाई सुरक्षित राख्छौ त्यति नै राम्रो हुन्छ। तर पश्चिमी देशमा बिल्कुलै विपरीत कुरा सिकाइन्छ। काम वासनाबाट ऊर्जालाई बाहिर निष्कासित गर्न सिकाइन्छ। कुनै न कुनै तरिकाबाट ऊर्जाबाट मुक्त बन्न सिकाइन्छ। यो राम्रै भएको छ। तिमी यसको कुनै अर्को प्रयोग गर्दैनौ भने ऊर्जाको अतिरेकको कारण तिमी पागल बन्ने थियौ। ऊर्जा धेरै बढी छ भने काम वासनाद्वारा निष्कासित गर्नु राम्रै हुन्छ। काम वासना ऊर्जालाई निष्कासित गर्ने सरल तरिका हो, तर ऊर्जाको उपयोग गर्न सकिन्छ। यसलाई सृजनात्मक बनाउन सकिन्छ। यसले तिमीलाई पुनर्जन्म दिन्छ र पुनर्जीवन दिन सक्छ। यसको उपयोगद्वारा तिमी लाखौँ सुखद अवस्थालाई जान्न सक्छौ। यसद्वारा तिमी धेरैभन्दा धेरै माथि उठ्न सक्छौ। यो परमात्मासम्म पुग्ने सिँढी हो। यदि तिमी दैनिक यसलाई निष्कासित गर्छौ भने कहिल्यै पनि परमात्मातिरको पहिलो कदम उठाउन पर्याप्त ऊर्जाको निर्माण गर्न सक्दैनौ। यसलाई सञ्चित गर।
पतञ्जलि काम वासनाको विपरीत छन्। पतञ्जलि र तन्त्रमा यही फरक छ। तन्त्रले काम वासनाको प्रयोग एउटा विधिको रूपमा गर्छ, तर पतञ्जलि चाहन्छन् तिमी यसबाट मुक्त बन, काम वासनाभन्दा अगाडि बढ। 50% यस्ता व्यक्तिहरू हुन्छन् जसलाई तन्त्र अनुकूल हुन्छ र बाँकी 50%लाई योग अनुकूल हुन्छ। व्यक्तिले आफ्ना लागि के यो उपयोगी हुन्छ खोज्नुपर्छ। दुवैको प्रयोग गर्न सकिन्छ र दुईवटैबाट मानिसहरू त्यहाँ पुगेका छन्। कुन ठिक भन्ने कुरा तिमीमै निर्भर हुन्छ। कुनै कुरा तिम्रो लागि ठिक हुन्छ र अर्को गलत हुन सक्छ, तर ख्याल राख, यो तिम्रो लागि मात्रै हुन्छ। यो परम निरपेक्ष कथन भने होइन। कुनै कुरा तिम्रो लागि ठिक हुन सक्छ र अर्काका लागि गलत पनि हुन सक्छ। तन्त्र र योग एकै समय आएका हुन्। यी जुम्ल्याहा प्रणाली हुन्। यही नै हो समकालिकता। जसरी स्त्री र पुरुषलाई एक अर्काको आवश्यकता पर्छ, त्यस्तै तन्त्र र योग एक अर्कालाई आवश्यकता पर्छ। यदि योग मात्रै अस्तित्वमा आएको थियो भने 50% मात्रै लक्ष्यमा पुग्ने थिए, बाँकी 50% सङ्कटमा पर्ने थिए। तन्त्र मात्रै अस्तित्वमा आएको थियो भने पनि हालत त त्यस्तै नै हुन्थ्यो। यदि तिमी गुरु बिना नै थाहा नपाइकन कतै हिँडिरहेका छौ, तिमी के गरिरहेको छौ, तिमी को हौ र तिम्रो अनुकूल के हुन्छ त्यो पनि थाहा छैन भने तिमी मुस्किलमा पर्छौ। हुनसक्छ तिमी स्त्री हौ तर पुरुषका रूपमा सजिएका छौ, तर तिमी स्वयंलाई पुरुष सम्झिन्छौ भने अप्ठ्यारोमा पर्छौ। हुनसक्छ तिमी पुरुष हौ तर स्त्रीका रूपमा सजिएका छौ, तर तिमी स्वयंलाई स्त्रीका रूपमा सोच्छौ भने पनि तिमी मुस्किलमा पर्नेछौ। अप्ठ्यारो त्यतिखेर हुनेछ जब तिमीले तिमी को हौ चिन्दैनौ। गुरुको आवश्यकता पर्छ तिमीलाई एउटा सुस्पष्ट दिशा दिनका लागि। तिम्रो लागि के के कुरा अनुरूप हुन्छ। याद राख, जब म तिम्रो लागि केही भनिरहेको हुन्छु त्यसलाई अर्को व्यक्तिसम्म नपुर्याउनु, किनभने त्यो कुरा तिम्रै लागि मात्र भनिएको हुन्छ। मानिस कौतूहलले भरिएका छन्। यदि तिमी कुनै कुरा भन्छौ भने यसलाई प्रयोग गर्न चाहन्छन्। यो उनीहरूका लागि हानिकारक पनि हुन सक्छ। यो कुरालाई ध्यानमा राख। यदि त्यो लाभदायक भएन भने त्यसले नोक्सान पुर्याउँछ। कुनै कुरामा कि सहयोगी हुन्छ कि गैर सहयोगी हुन्छ। शिथिल निर्जीवता सबैभन्दा ठूलो बाधा मध्येको एक हो, तर यो ओमको जपबाट यो समस्या हल हुन्छ। ओमले तिमीभित्र शिवलिङ्गको निर्माण गर्छ, अण्डाकार ऊर्जा वृत्तलाई निर्माण गर्छ। अब तिम्रो बोध सूक्ष्म हुँदै जान्छ। तिमी यसलाई देख्न पनि सक्छौ। केही महिनासम्म आँखा बन्द गरेर ओमको जप र ध्यान गर्दै रह्यौ भने त्यसलाई तिमी आफैभित्र देख्नेछौ। तिम्रो देह मेटिसक्छ र त्यहाँ मात्र प्राण ऊर्जा हुन्छ र त्यो विद्युत घटना हो। यो आकार चाहिँ शिवलिङ्गको आकार हुन्छ। जुन समय यस्तो घटना घट्छ त्यो बेला तिमी भित्रको शिथिल निष्क्रियता समाप्त भएको हुन्छ। अब तिमी एउटा उत्तुङ्ग ऊर्जा हुन्छौ। अब तिमी पर्वत शिखरतिर बढ्न सक्छौ। तिमीले त्यो बेला अनुभव गर्छौ। अब कुराकानी मात्रै काफी छैन, केही गर्नु नै पर्छ। ऊर्जाको स्तर यति माथि उठेको हुन्छ, अब केही गर्न सकिन्छ। मानिसहरू मसँग आउँछन् र के गर्ने भनेर सोध्छन्। म उनीहरूतर्फ हेर्छु। ऊर्जा बगाइरहेका हुन्छन्। उनीहरूले केही गर्न नै सक्दैनन्। पहिले त ऊर्जा सङ्ग्रहित हुनुपर्छ। यसका लागि ऊर्जा बग्ने छिद्र मेटिनुपर्छ। त्यसपछि मात्रै के गर्ने भनेर सोध्न सक्छौ, जब तिमीसँग पर्याप्त ऊर्जा हुन्छ। संशय, संस्कृतमा संशयका लागि धेरै नै शब्द छन्। अङ्ग्रेजीमा एउटै शब्द छ, डाउट। यसलाई बुझ्ने कोसिस गर। म यसको व्याख्या गर्छु। एउटा सन्देह छ जुन उठ्छ आस्थाको विरुद्ध र अर्को सन्देह छ, संस्कृतमा यसलाई शङ्का भनिन्छ, आस्थाको विरुद्धमा शङ्का। फेरि अर्को सन्देह छ जसलाई संशय भनिन्छ। अहिले पतञ्जलिले संशयका बारेमा बोलिरहेका छन्। संशय निश्चिन्तता र दृढताका विरुद्धमा छ। अनिश्चयताले भरिएको व्यक्ति दृढ हुँदैन र संशयमा हुन्छ। यो अवस्थाको विरुद्धमा हुँदैन, यो आस्थाको विरुद्धमा हुँदैन, किनभने कसैमा आस्था राख्नु नै आस्था हुन्छ। यो अर्को छुट्टै कुरा हो। जेसुकै तिमी गर्न खोज्छौ तिमी निश्चित हुँदैनौ। गर्ने या नगर्ने दोधारमा हुन्छौ। अनिश्चित मन लिएर तिमी मार्गमा प्रवेश गर्न सक्दैनौ। पतञ्जलिको मार्गमा झन सक्दैनौ। तिमीले निश्चित हुनुपर्छ र निर्णायक बन्नुपर्छ। तिमीले निर्णय लिनैपर्छ। तिम्रो एउटा हिस्साले जहिले पनि होइन भन्न छोड्दैन, तर कसरी निर्णय गर्छौ यसका बारेमा जति विचार गर्न सक्छौ गर र जति समय दिन्छौ देऊ। सबै सम्भावनाहरूमा विचार गर, सबै विकल्पमा सोच र फेरि निर्णय गर। जब एकचोटि तिमी निर्णय गर्छौ तब समस्त संशयलाई हटाइदेऊ। यो प्रयोग गर्नुभन्दा पहिले संशयलाई लिएर तिमीले जे गर्न चाहन्छौ गर। सबै सम्भावनाहरूमा सोच विचार गर र चुनाव गर। निसन्देह पनि यो समग्र निर्णय बन्दैन। प्रारम्भमा यस्तो सम्भव छैन। यो एउटा बहुमतको निर्णय हुन्छ, तिम्रो मनको बहुमत। अधिकांशले भन्छ गर्ने। एकचोटि निर्णय गरिसकेपछि कहिल्यै संशय नगर्नु। संशयले आफ्नो शिर उठाइरहन्छ।
तिमीले भन्नु, मैले निर्णय गरिसकेको छु, कुरा त्यहीँ सकिन्छ। समग्र निर्णय यो होइन, सबै संशयलाई फ्याँकिएको हुँदैन, तर जे गर्न सकिन्थ्यो तिमीले गर्यौ। जति सम्भव हुन सक्छ तिमीले यसको बारेमा सम्पूर्णतया सोचविचार गर्यौ र चुनाव गर्यौ। एकपटक चुनाव गरिसकेपछि फेरि संशयलाई सहयोग नदिनु, किनभने तिम्रो सहयोगबाट संशय तिमीमा रहिरहन्छ। तिमीले जति जति ऊर्जा दिन्छौ र सोचविचार गर्छौ त्यति नै अनिश्चयता निर्मित हुन्छ। अनिश्चयता बिग्रेको अवस्था हो। यदि तिमी कुनै कुराको निर्णय लिन सक्दैनौ भने कसरी तिमी केही गर्न सकौला? कसरी तिमी कार्य गर्न सक्छौ? ओम र ध्यानले कसरी मद्दत गर्छ? यसले मद्दत गर्छ, किनभने एकपटक तिमी निस्तरङ्ग मौन हुन सक्छौ भने निर्णय गर्न सजिलो हुन्छ। तिमी एउटा भिड मात्रै हुँदैनौ र कुनै अव्यवस्था रहँदैनौ। कुन आवाज तिम्रो हो त्यसलाई नबुझी अब धेरै आवाजहरू एकैचोटि बोल्दैनन्। ओमसहित यसको ध्यान गर्दै र जप गर्दै गर्दा आवाज शान्त र मौन हुन्छ। सबै आवाज तिम्रा होइनन् भनेर अब तिमीले बुझ्नेछौ। हुनसक्छ भित्र तिम्री आमा बोलिरहेकी छन्, तिम्रा पिता, तिम्रा दाजु, तिम्रा शिक्षक बोलिरहेका छन्। तिमीले ती आवाज तिम्रा होइनन् भनेर चिन्छौ। ती आवाजलाई सजिलै तिमी हटाउन सक्छौ, किनभने तिनीहरूलाई मनोयोगले सम्हालिराख्नु जरुरत छैन। जब ओमको जपमुनि तिमी शान्त हुन्छौ तब तिमीले आश्रय पाउँछौ। तिमी शान्त, मौन र एकजुट हुन्छौ। त्यही स्वाभाविक सुव्यवस्थामा तिमीले वास्तविक र प्रमाणिक आवाज के हो भनेर देख्न सक्छौ। यसलाई यसरी बुझ, जस्तो कि तिमी बजारमा छौ, धेरै मानिसहरू कुरा गर्दैछन् र त्यहाँ धेरै कुराकानी चल्दैछन् र तिमीले के भइरहेको छ भनेर बुझ्न पनि सक्दैनौ। सेयर बजारमा मानिसहरू कराइरहेका भेटिन्छन्, तिनीहरूलाई आफू के भन्दैछु थाहा हुन्छ, तर तिमी त्यहाँ के भइरहेको छ भन्ने कुरा बुझ्न सक्दैनौ। तिमीलाई ती पागल झैँ लाग्छ। फेरि तिमी जब हिमालयको आश्रमतर्फ जान्छौ, तिमी गुफाभित्र पस्छौ र जप गर्न थाल्छौ। त्यो बेला तिमीले स्वयंलाई शान्त बनाउँछौ र सबै अशान्ति गायब हुन्छ। तिमी एउटै बन्छौ। त्यो बेला निर्णय गर्न सम्भव हुन्छ। त्यो बेला निर्णय गरेर फेरि फर्किएर नहेर, फेरि बिर्सिदेऊ, निर्णय भयो, अब फर्कनु सम्भव छैन, अब अगाडि मात्रै बढ्नु छ। तेस्रो बाधा हो असावधानी। संस्कृतमा शब्द छ प्रमाद। प्रमादको अर्थ हुन्छ त्यस्तो अवस्था मानव निन्द्रामा हिँडिरहेको छ। असावधानी यसैको हिस्सा हो। यसको ठिक अर्थ यस्तो हुन्छ, जीवित शव नबन, सम्मोहन अवस्थामा नहिँड। तर तिमी सम्मोहन अवस्थामा बाँच्छौ। कुनै निश्चित कुराका लागि सिङ्गो समाजले तिमीलाई सम्मोहन गर्ने प्रयास गर्छ। यही कुराले प्रमादलाई निम्त्याउँछ। यसले तिमीमा निन्द्रावस्था निर्मित गरिदिन्छ। त्यो बेला के हुन्छ? तिमीलाई होसै हुँदैन। तिमीलाई होस भएको भए तिमी त्यो घटेको घटनालाई देखेर चकित बन्ने थियौ। यो तिमीले जानिराखेकै घटना हो, यसकारण तिमी जागृत हुँदैनौ। तिमी त निकै होसियारीपूर्वक चलाइएका हुन्छौ। उनीहरूले तिमीमा एक किसिमको सम्मोहनलाई निर्मित गरेका हुन्छन्। उदाहरणका लागि हरेक रेडियो, टिभी, फिल्म, पत्र पत्रिका र विज्ञापनमा तिमीले लक्स टायलेट साबुन, लक्स टायलेट साबुन, लक्स टायलेट साबुनलाई सुनिरहेका हुन्छौ, पढिरहेका हुन्छौ। यो गीत जस्तै तिमीभित्र दोहोरिरहन्छ र राति सडक पेटीमा बिजुलीबाट पनि लक्स टायलेट साबुन नै तिमी देखिरहेका हुन्छौ। बिजुलीको झिलिमिलीमा बल्दै निप्दै गरेर यसलाई देखाउँदा यो अरू प्रभावकारी बन्छ। तिमीले फेरि फेरि पनि यसलाई पढ्नै पर्छ। जब यो विज्ञापनलाई तिमी निरन्तर पढ्छौ, यो साबुन लाएर सुन्दर बनेको दृश्यलाई देख्छौ, तिमी आफ्नो असुन्दरतालाई देख्छौ। तिमी यति प्रभावित हुन्छौ कि सरासर दोकानमा गएर लक्स टायलेट साबुन खरिद गरेर लिएर आउँछौ। तिमी व्यापारीहरू, राजनेता, शिक्षाविद र पण्डित पुरोहितबाट सम्मोहित बन्छौ।
आऊ आऊ, म कहीँ जान्न।
यदि तिमी सम्मोहित बन्छौ भने जो कोहीले पनि तिमीलाई सम्मोहित गरेर प्रयोग गर्न सक्छ। राजनेताले जब मञ्चबाट यो मातृभूमि हो र मातृभूमि सङ्कटमा फसेको छ, यो देशको स्वाभिमानका लागि लड र शहीद बन भन्छ, त्यो सुन्ने बित्तिकै लड्नका लागि तिमी तमतयार हुन्छौ। कस्तो नासमझ छौ तिमी। पृथ्वी नै तिम्री आमा हुन्। के पृथ्वी भारत, पाकिस्तान, जर्मन, इङ्ल्यान्डमा विभाजित छ र? यो एउटै छ र? तर राजनेताले यो देश मात्रै तिम्री आमा हुन् भनेर सिकाएको छ र यसैलाई तिमीले मानेका छौ। राजनेताले भन्ने गर्छन् देशको सेना, राष्ट्रियतावाद, देशभक्ति यी सबै मूढतापूर्ण परिभाषा हो, तर निरन्तर यसलाई तिनले दोहोर्याइरहे भने तिमी सम्मोहनमा पर्छौ। तिमी यति एकोहोरो हुन्छौ कि स्वयंको बलिदान पनि गर्न सक्छौ। सम्मोहन अवस्थामा तिमी तिम्रो जिन्दगीलाई नारा र भाषणका पछाडि बलिदान गर्न सक्छौ। झन्डा भनेको कपडाको एउटा टुक्रा न हो, तर तिमी सम्मोहनद्वारा यसको महत्त्व बढाइरहेका छौ। राष्ट्रिय झन्डाका लागि लाखौँ मानिसहरू मर्न सक्छन्। दोस्रो ग्रहमा पनि प्राणी छन्। यदि तिनीहरूले यो पृथ्वीलाई हेरेर सोच्दा हुन्, ती मानिसहरू कस्ता पागल रहेछन्। फेरि धर्मले तिमीलाई उपदेश दिइरहेछ, तिमी इसाई हौ, तिमी हिन्दू हौ, तिमी मुसलमान हौ आदि इत्यादि भनिरहेको छ। तिमीलाई इसाई हौ भनेर, हिन्दू हौ भनेर अनुभव गराइएको छ।
तब तिमी धर्मयुद्धका लागि तयार हुन्छौ। हिन्दूलाई हिन्दूभन्दा पृथक मानिस शत्रु झैँ लाग्छ। यो तिमीलाई सिकाइएको हो र तिमी सम्मोहित छौ। हिटलरले आफ्नो आत्मकथा मेन क्याम्पमा लेखेका छन्, यदि तिमी निरन्तर कुनै झुटलाई दोहोऱ्याइरह्यौ भने त्यो साँचो हुन्छ। हिटलरले यो कुरा अरूले भन्दा राम्ररी बुझेको थियो। उसले झुटलाई धेरै पटक दोहोऱ्याएर चमत्कार लाग्ने खालको घटनाको निर्माण गरेको थियो। प्रमादको अर्थ हो सम्मोहनको त्यो अवस्था जसले तिमीलाई चलाखी साथ सञ्चालन गरेको हुन्छ। तिमी सुतेका हुन्छौ, त्यो बेला असावधानी आउँछ नै, किनभने तिमी तिमीमा हुँदैनौ। हरेक कुराहरू तिमी असावधानीसँग गरिरहेका हुन्छौ। तिमी चिजहरूसँग र मानिसको सम्बन्धमा ठोकर पाइ नै रहन्छौ र कहीँ नै पुग्दैनौ। तिमी त नसा खाएको मानिस जस्तै भएका हुन्छौ। हरेक मानिस तिमी जस्तै नै हुन्। यसकारण तिमीलाई तिमी लागु पदार्थ खाएका हौ भन्ने अनुभव गर्ने ठाउँसम्म पनि मिल्दैन। सचेत बन। सचेत हुन ओमले तिमीलाई कसरी मद्दत गर्छ? यसले तिम्रो सम्मोहनलाई हराइदिन्छ। तर यदि तिमीले ध्यान नगरी ओमको जप मात्रै गर्यौ भने यो एउटा सम्मोहन मात्र बन्छ। मन्त्रको साधारण जप गर्नुमा र पतञ्जलिको बाटोमा यही नै अन्तर छ। यसको जप गर र सचेत बनिराख। यदि तिमीले ओमको जप गर्छौ र सचेत बनिरहन्छौ भने ओम र यसको जपले सम्मोहनलाई हटाइदिन्छ। यसले तिम्रो चारैतिरको सम्मोहन अवस्थालाई हटाइदिन्छ, जुन अवस्था निर्मित भएको छ समाजद्वारा, चलाखीपनबाट, प्रभावित गर्नेद्वारा र राजनेताहरूद्वारा। एकपटक अमेरिकामा कसैले सोधेको थियो विवेकानन्दसँग, साधारण सम्मोहन र तिम्रो ओमको जपमा के फरक छ? उनले भने, ओमको जपले सम्मोहनलाई हटाइदिन्छ, यसले विपरीत गियरमा लगिदिन्छ। प्रक्रिया उही जस्तो लाग्छ तर गियर विपरीत हुन्छ। कसरी यो सम्मोहनको उल्टो हुन्छ। यदि तिमीले ध्यान पनि गर्दै गयौ भने तिमी बिस्तारै यदि शान्ति बन्छौ, यति जाग्रत, यति सावधान हुन्छौ कि कसैले तिमीलाई सम्मोहन गर्न सक्दैन। तर तिमी ती विषालु पुरोहित र राजनेताको घेराभन्दा धेरै पर हुन्छौ। पहिलोचोटि तिमी व्यक्ति मात्रै बन्छौ र तिमी सचेत र सावधान हुन्छौ। फेरि तिमी सावधानीका साथ अगाडि बढ्छौ। तिमी हरेक कदम सावधानीका साथ चलाउँछौ, किनभने तिम्रो चारैतिर लाखौँ लाख फन्दा हुन्छन्। आलस्य, धेरै नै आलस्य तिमीमा जम्मा भएको छ। यो कुनै कारणले आएको हुन सक्छ। तिमी केही कुरामा पनि अर्थ देख्न छोड्छौ। यदि तिमी केही गर्छौ भने पनि त्यसबाट केही प्राप्त हुँदैन। यदि तिमी केही गर्दैनौ भने पनि केही गुम्ने अवस्था छैन। त्यसपछि आलस्य हृदयमा पस्छ र आलस्यको यति मात्रै अर्थ हो, तिमीले जीवनप्रति उत्साह मार्यौ। बच्चा अल्छी हुँदैनन्, ती ऊर्जाले लबालब भरिएका हुन्छन्। सुत्नका लागि तिमीले तिनीहरूलाई कर गर्नुपर्छ, चुप रहनका लागि तिमीले तिनलाई विवश गर्नुपर्छ। यति साना प्राणी तर ऊर्जा यति धेरै हुन्छ। कहाँबाट आउँछ यो ऊर्जा? ती हताश हुँदैनन्। यो जीवनमा जे गरे पनि केही प्राप्त हुँदैन भन्ने कुरा उनीहरू जान्दैनन्। ती अजाग्रत हुन्छन्, आनन्दपूर्ण अजाग्रत। यसै कारण यति धेरै ऊर्जा हुन्छ। तिमी धेरै कुरा गरिरहेका छौ तर केही पनि प्राप्त भएको छैन। यसकारण आलस्यको तह तिमीमा जम्मा भएको छ। मानौ तिमीमा धुलो जम्मा भएको छ। तिम्रो असफलताको र हताशको धुलो, ती सपनाहरूलाई छोप्ने धुलो फोहोर भएका छन्। यो जमेको छ। अब तिमी अल्छी छौ। बिहान तिमी किन उठ्ने भनेर सोध्छौ, कुनै उत्तर पाउँदैनौ। तिमीले उठ्नै पर्छ, किनभने कुनै तरिकाले पनि कमाएर ल्याउनै पर्छ। पत्नी छिन्, बालबच्चाहरू छन्, तिमी जन्जालमा जेलिएका छौ। जसोतसो अफिस जान्छौ र साँझमा फर्कन्छौ। कुनै उत्साह छैन। तिमी धकेलिएको छौ। कुनै कुराकानी गर्दा पनि तिमी खुसी हुँदैनौ। ओमको जप र यसमा गरेको ध्यानले कसरी मद्दत गर्छ? यसले मद्दत गर्छ। तिम्रो यो प्रयासले तिमीलाई परिपूर्णतातर्फ डोर्याएको थाहा हुन्छ। यसको जप गर्दा गर्दै तिमी प्रसन्नताको अनुभव गर्छौ र आनन्दमय अनुभव गर्छौ। तिम्रो प्रथम प्रयास सफल बन्छ। अब नयाँ उत्साह उदित भएको छ, धुलो हटेको छ, एउटा नयाँ साहस र नयाँ विश्वास उपलब्ध भएको छ। अब तिमीमा पनि केही गर्न सक्छु र केही उपलब्ध गर्न सक्छु भन्ने भरोसा जन्मेको छ। हुनसक्छ बाहिरी यात्रा असफल होस्, तर भित्री यात्रा चाहिँ असफल हुँदैन। पहिलो चरणले धेरै फुलहरू लिएर आउँछ। अब आशा र उमङ्ग बढ्छ, भरोसा केही फेरि पनि आएर बस्छ। तिमी फेरि पनि आन्तरिक संसारका लागि बालक बन्छौ। यो एउटा नयाँ जन्म हुनेछ। तिमी फेरि पनि हाँस्न थाल्छौ र खेल्न थाल्छौ। फेरि तिम्रो नयाँ जन्म भएको छ। यसलाई हिन्दूहरू द्विज अथवा दोस्रो जन्म भन्दछन्। एउटा जन्म बाहिरी संसारमा भएको थियो जहाँ तिमी असफल भयो। त्यसकारण तिमी यति निर्जीव अनुभव गर्दैछौ। जब कुनै व्यक्ति 40 वर्षको उमेरमा पुग्छ, मृत्युबारे सोच्न थाल्छ। कसरी मरौँ, कसरी समाप्त गरौँ भन्ने विचार गर्छ। मानिसले आत्महत्या गरेका छैनन् भन्दैमा उनीहरू खुसी छन् भन्न सकिँदैन। यस्तो किन हुन्छ भने उनीहरूले मृत्युमा पनि कुनै आशा देख्दैनन्। उनीहरूलाई मृत्यु पनि आशारहित लाग्न थाल्छ। जीवनलाई प्रेम गरेर तिनीहरूले आत्महत्या नगरेका होइनन्। आत्महत्या नगर्नुको पछाडि तिनीहरू यति हताश छन् कि मृत्युले पनि केही दिन सक्दैन भन्ने उनीहरूले बुझेका छन्।
अनि उनीहरू नै प्रश्न गर्छन्, किन आत्महत्या गर्ने, किन झन्झट मोल्ने? विषयासक्ति। किन तिमी विषयासक्त कामुक अनुभव गर्छौ? तिमी किन कामुकताको अनुभव गर्छौ भने शक्तिलाई तिमीले सञ्चय गरेका छौ, ऊर्जाले भरिएका छौ, त्यसलाई कसरी के गर्ने तिमीलाई थाहा छैन। यसकारण स्वाभाविक रूपमा कामको पहिलो केन्द्रमा यो जम्मा हुन थाल्छ। तिमीलाई कुनै दोस्रो केन्द्रका बारेमा थाहा नै छैन। ऊर्जा कसरी माथितिर बग्छ यो तिमीलाई थाहा नै छैन। यो यस्तो हो, तिमीसँग हवाईजहाज छ तर तिमीले यो के हो भनेर चिन्दैनौ। त्यसकारण तिमीले यसको जाँच गर्छौ, हेर्छौ, फेरि तिमी सोध्छौ यसको त चक्का पनि छ, यो कुनै वाहन होला। तिमी त्यसलाई गोरु गाडा जस्तै उपयोग गर्न थाल्छौ। कुनै दिन जब तिमी त्यसको इन्जिनलाई देख्छौ तब कारका रूपमा यसलाई प्रयोग गर्न पनि सक्छौ। तिमीले खोज बढाउँदै जान्छौ र पखेटा पनि देख्छौ, तब तिमी यसलाई हवाईजहाजलाई जस्तै उडानमा प्रयोग गर्नेछौ। तिमी भित्र प्रवेश गर्छौ र त्यहाँ धेरै चिजको खोजी गर्न सुरु गर्छौ। यदि तिमी भित्रभित्र जाँदैनौ भने बाहिर त काम वासना मात्रै हुन्छ। तिमी ऊर्जा सङ्कलन गर्छौ र अब त्यसलाई के गर्ने थाहा छैन। तिमी आकाशमा उड्न सक्छौ भन्ने कुरा तिमी बुझ्दैनौ। तिमी त गोरुगाडा झैँ बन्छौ। तिमी खाना खान्छौ, पानी पिउँछौ र ऊर्जा निर्मित गर्छौ। ऊर्जा जम्मा हुँदै जान्छ। यदि तिमीले त्यसको उपयोग गरेनौ भने तिमी पागल बन्छौ। त्यो ऊर्जा तिमी भित्र तीव्र वेगले घुम्न थाल्छ। तब तिमीले केही गर्नै पर्छ। यदि तिमी केही गर्दैनौ भने तिमी पागल बन्छौ र विस्फोटित बन्छौ। काम वासना सबैभन्दा सजिलो सेफ्टी भल्भ हो। यो द्वारद्वारा ऊर्जा प्रकृतितिर फर्कन्छ। ऊर्जा आउँछ प्रकृतिबाट, त्यही तिमी भने फर्काउँछौ। यो मूढता हो। तिमी पानी पिउँछौ, तिमी प्रकृतिलाई नै पिइरहेका छौ। तिमी सूर्य स्नान गर्छौ, यही हो सूर्यको भोजन। तिमी निरन्तर प्रकृतिलाई खाइरहेका छौ तर ऊर्जा पनि बाहिर मिल्काइरहेका छौ। यी सबै कुरा असङ्गत, व्यर्थ र अर्थशून्य लाग्छ। के उपयोग छ यिनीहरूको? तिमी अल्छी बन्दै जान्छौ। ऊर्जाले धेरै माथि जान पाउनुपर्छ। तिमीले रूपान्तरण गर्नुपर्छ। तिमीद्वारा प्रकृति स्वयं दिव्य प्रकृति हुनुपर्ने थियो, तर तब मात्र त्यसको कुनै अर्थ हुन्थ्यो। तिमीद्वारा विषय मन बन्छ, तर यो उच्च मन बन्नु पर्थ्यो। तिमीद्वारा स्वभाव परम स्वभावसम्म पुग्नु पर्थ्यो। विनम्रता उच्चतम बन्नु पर्थ्यो, तब मात्रै त्यहाँ महत्त्व हुन्थ्यो। एक अनुभक्ति महत्ता थाहा हुन्थ्यो, तब मात्रै तिम्रो जीवनको कुनै गहिरो अर्थ हुन्थ्यो। तिमी मैलो धुलो जस्तो व्यर्थ हुने थिएनौ। तिमी ईश्वर हुन्थ्यौ। जब तिमी स्वयंद्वारा तिम्रो स्वभावलाई परम स्वभावसम्म पुर्याउँथ्यौ, तिमी भगवान हुन्थ्यौ। पतञ्जलि भगवान हुन्। तिमी पनि गुरुहरूका गुरु बन्ने थियौ। तर साधारणतया कामुकता वा विषयासक्तिको अर्थ हुन्छ ऊर्जा एकत्रित हुनु। तब तिमीले यसलाई बाहिर फ्याँक्नै पर्छ। यो ऊर्जालाई के गर्ने हो तिमीलाई थाहा हुँदैन। पहिले तिमी त्यसलाई सङ्ग्रह गर्छौ। पहिले तिमी भोजनको व्यवस्था जुटाउँछौ, खान्छौ र ऊर्जा निर्माण गर्छौ। काम ऊर्जा सबैभन्दा परिष्कृत ऊर्जा हो। तिमी यसलाई उत्पादन गरेर बाहिर फालिदिन्छौ र फेरि त्यही चक्रमा फस्छौ। यो एउटा दुष्चक्र हो। तिमी ऊर्जालाई बाहिर फाल्छौ, फेरि शरीरलाई ऊर्जाको जरुरत पर्छ। तिमी खान्छौ, ऊर्जा जम्मा गर्छौ र फेरि फाल्छौ। यसरी तिमी कहीँ पनि पुग्न सक्दैनौ। एकपटक यदि तिमी ओमको जप र ध्यान गर्न सुरु गर्छौ भने तिम्रो दोस्रो केन्द्र क्रियाशील हुन थाल्छ। जब ऊर्जाभित्र बग्न थाल्छ, त्यसको एउटा वर्तुल सर्कल बन्छ। तब काम वासनाको केन्द्र मात्रै एउटा त्यस्तो केन्द्रको रूपमा क्रियान्वित भएको हुँदैन। तिम्रो सम्पूर्ण शरीर एउटा वर्तुल बन्छ। काम ऊर्जा केन्द्रबाट दोस्रो केन्द्रतिर माथि माथि बढ्न थाल्छ। दोस्रोबाट तेस्रो, चौथो, पाँचौँ, छैटौँ र सातौँ केन्द्रतिर प्रवाहित हुन्छ। यो ऊर्जा फेरि तलतिर फर्कन्छ। छैटौँबाट पाँचौँमा, चौथो, तेस्रो, दोस्रो र पहिलोसम्म आइपुग्छ। यसरी एउटा आन्तरिक वर्तुल बन्छ। यो प्रक्रिया दोहोरिरहन्छ र क्रम जारी रहिरहन्छ। ऊर्जा सञ्चित हुन्छ र त्यो माथि उठ्छ। ऊर्जाको स्तर उच्च बन्दै जान्छ। यो एउटा बाँध जस्तै हुन्छ। पानी नदीबाट आउँछ र बाँधले यसलाई बाहिर जानबाट रोक्छ। पानी माथितिर उड्न थाल्छ। तब तिम्रा शरीरका अन्य सबै चक्रहरू सक्रिय बन्छन् र ऊर्जा क्रियान्वित हुन थाल्छ। यसले त्यसरी काम गर्छ जसरी झरना र डायनामोले कार्य गर्दछ। जब झरना सुक्छ, डायनामो चालु हुन सक्दैन। जब ऊर्जा माथितिर बग्छ, तिम्रो उच्चतम चक्रहरूले काम गर्न थाल्छन्। यसरी नै ओमले मद्दत गर्छ। यसले तिमीलाई एक गरिदिन्छ, शान्ति दिन्छ। ऊर्जा माथि उठ्छ, विषयाशक्ति तिरोहित हुन्छ, काम वासना अर्थहीन हुन्छ। यो अहिले पनि खत्तम भएको त हुँदैन, तर अब यो अर्थहीन बन्छ। अब तिमी विषयासक्त बन्दैनौ। तिमीमा यसका लागि लालच रहँदैन। यो अहिले पनि त्यही छ, समाप्त भएको छैन।
यो अहिले पनि त्यहीँ छ, समाप्त भएको छैन। यदि तिमी सावधान भएनौ भने यसले फेरि पनि तिमीलाई समात्छ। त्यसपछि तिमी फेरि झर्न सक्छौ, किनभने त्यही परम घटना होइन। तिमी अहिले केन्द्रीभूत भएका छैनौ, तर झलक पाएका छौ। अब तिमीले ऊर्जाले आन्तरिक आनन्दपूर्ण अवस्था र काम वासनाले निम्नतम आनन्दोल्लास दिन्छ भन्ने कुरा बुझ्छौ। उच्चतम आनन्द सम्भव छ। जब उच्चतम आनन्द सम्भव छ भने निम्न आफै विसर्जित हुन्छ। तिमीले त्यसलाई त्यागिरहनु पर्दैन। यदि तिमीले त्यसलाई त्याग्नुपर्छ भन्छौ भने ऊर्जा माथितिर बढिरहेको छैन भनेर बुझे हुन्छ। यदि ऊर्जा माथि बढिरहेको छ भने त्याग्नुपर्ने कुनै जरुरत पर्दैन। यो बिल्कुलै व्यर्थ हुन्छ र स्वयं नै निष्क्रिय बन्छ। त्यो भ्रम बन्छ। यदि तिमीले सपना देख्न बन्द गर्यौ भने मनोचिकित्सकका अनुसार तिमी पागल हुन्छौ। सपनाको आवश्यकता पर्छ, भ्रान्तिहरूको, भ्रमको, सपनाको जरुरत पर्छ, किनभने तिमी सुतेका छौ। निन्द्रामा सपना एउटा आवश्यकता हो। अमेरिकामा एउटा प्रयोग चलिरहेको छ। यदि तिमीले 7 दिनसम्म सपना देखेनौ भने तिमीले तुरन्त भ्रमपूर्ण यात्रा सुरु गर्छौ। जुन चिज छँदै छैन त्यसलाई तिमी देख्न थाल्छौ। तिमी पागल हुन्छौ। तिम्रो सपना एउटा रेचन हो, एउटा अन्तर्निर्मित रेचन हो। हरेक राति तिमी आफूलाई बहकाउँछौ। बिहान हुँदासम्ममा तिमी केही शान्त हुन्छौ, तर साँझसम्ममा फेरि तिमी धेरै नै ऊर्जा एकत्रित गरिसकेका हुनेछौ र राति तिमीले सपना देख्नै पर्छ र त्यो ऊर्जालाई बाहिर फाल्नै पर्छ। यस्तो घटना भइरहन्छ ड्राइभरहरूमा, त्यसै कारण धेरै नै दुर्घटनाहरू हुन्छन्। करिब बिहान 4 बजेतिर यस्ता घटना हुन्छन्, किनभने ड्राइभरहरू रातभरि गाडी चलाइरहेका हुन्छन्। तिनले सपना देख्न पाउँदैनन्। अब स्वप्न ऊर्जा सञ्चित भएको हुन्छ। उनीहरू गाडी चलाइरहेका हुन्छन् तर खुला आँखाले भ्रान्ति देख्न थाल्दछन्। बाटो खुला हुन्छ तर उनीहरू अगाडिबाट ट्रक आइरहेको देख्छन्। त्यसलाई छल्न खोज्दा रुखमा गएर ठोकिन्छ वा कतै खसेर दुर्घटना हुन्छ। कहिलेकाहीँ उनीहरू बाटो खुल्ला देख्छन् तर गाडी आइरहेको हुन्छ, एक्कासी गाडी जुत्छन्। यसरी उनीहरू हुँदै नभएको कुरालाई देख्छन् र दुर्घटना हुन्छ। किन 4 बजेतिर धेरै दुर्घटना हुन्छ? यसबारेमा धेरै खोजबिनहरू भएका छन्, किनभने 4 बजेदेखि 5 बजे बीचमा तिमी धेरै सपना देख्छौ। यो समय हुन्छ स्वप्नकाल। तिमी राम्ररी सुतिरहेको छौ, अब निन्द्राको कुनै आवश्यकता पर्दैन। तब तिमी सपना देख्छौ। बिहान तिमी सपना देख्छौ। त्यो समयमा यदि तिमीलाई सपना देख्न वञ्चित गरियो भने तिमीले भ्रमलाई निर्मित गर्छौ। तिमी खुल्ला आँखाले सपना देख्न छाड्छौ। भ्रमको अर्थ हो खुल्ला आँखाको सपना। हरेक मानिसहरू यही ढङ्गले सपना देख्छ। तिमी एउटी स्त्रीलाई देख्छौ र त्यो परम सुन्दरी हो भन्छौ, तर त्यो सुन्दरी नहुन पनि सक्छ। सायद तिमीले भ्रमलाई उसमा प्रक्षेपण गर्न खोज्दछौ। हुनसक्छ काम वासनाका कारण तिमी भोकाएका छौ। तिमीमा ऊर्जा छ, त्यसकारण मोहित छौ। 2-3 दिनपछि त्यही स्त्री साधारण लाग्न पनि सक्छ। तिमीले स्वयंले स्वयंलाई धोका दिइरहेका छौ। तिमी स्वयं नै सम्मोहित बनेका छौ। प्रेमीले एक अर्कालाई मोहित गरिरहन्छन्। तिनीहरू खुल्ला आँखाले सपना देख्छन् र पछि हताश हुन्छन्। यसमा कसैको पनि दोष छैन। यस्तो छ तिम्रो अवस्था। यदि तिमीले ध्यानपूर्वक ओमको जप गर्यौ भने तिम्रो भ्रम हट्छ। पतञ्जलि भन्छन्। कसरी हट्छ यो? भ्रमको अर्थ हो सपनामय अवस्था। यो अवस्थामा तिमी हराउँछौ। तिमी आफू त्यहाँ हुँदैनौ, सपना मात्र शेष रहन्छ। यदि तिमीले ओमको ध्यान गर्यौ भने त्यहाँ ओमको नाद निर्मित हुन्छ र तिमी साक्षी बन्छौ। तिमी त्यहीँ हुन्छौ। यसकारण सपना घटित हुन पाउँदैन। सपना र तिमी साथसाथै रहँदैनौ। कि सपना रहन्छ कि तिमी रहन्छौ। सपना र जागरुकताको कहिले मिलन हुँदैन। जब तिमी ओमको नादको साक्षी बन्छौ तब भ्रम मेटिन्छ। असमर्थता, दुर्बलतालाई पनि निरन्तर अनुभव गर्न सकिन्छ। तिमी स्वयंलाई असहाय अनुभव गर्छौ। यही हो असमर्थता। म कुनै काम गर्न सक्दिनँ, मेरो जीवन व्यर्थ छ र म व्यर्थ छु भन्ने सोच तिमीमा आउँछ। तिमीले म पनि केही हुँ भनेर देखाउन खोज्छौ भने पनि तिम्रो देखावटीपनले तिमी केही होइनौ भन्ने नै झल्को दिन्छ। तिमी धेरै शक्तिशाली आफूलाई ठान्छौ, तर तिम्रो यो भ्रम मात्रै हुनेछ। मुल्ला नसरुद्दिन एउटा भट्टीमा गयो र हातले कागज समातेर घोषणा गर्न थाल्यो, यो ती मानिसहरूको नाम हो जसलाई म पिटिदिन्छु। यो लिस्टमा 100 जनाको नाम थियो। एउटा सानो सानो मान्छे उठेर मुल्ला भए ठाउँमा आएर सोध्यो, यो लिस्टमा मेरो पनि नाम छ? उसले आफ्नो कम्मरमा दुईवटा पेस्तोल झुन्याएको थियो। मुल्लाले उतिर हेरेर भन्यो, छ। त्यो मान्छेले भन्यो, तिमी मलाई कुट्न सक्दैनौ। मुल्लाले सोध्यो, तिमीलाई पक्कै विश्वास छ? त्यो मान्छेले भन्यो, पुरा विश्वास छ। यता हेर त। उसले दुईटै पेस्तोल देखायो र मुल्लाले भन्यो, माने तिमीलाई, लिस्टबाट तिम्रो नाम काटिदिन्छु। तिमी शक्तिशाली छु भनेर देखाउन सक्छौ, तर जब तिमीले साँच्चै नै कसैको सामना गर्ने बेला आउँछ तब तिमी स्वयंलाई निस्सहाय र शक्तिविहीन अनुभव गर्छौ। मानिस दुर्बल छ, सम्पूर्ण मात्रै शक्तिशाली हुन सक्छ। मानिस हुन सक्दैन, कुनै अंश शक्तिशाली हुन सक्दैन, परमात्मा मात्रै शक्तिशाली हुन्छन्। जब तिमी ओमको जप गर्छौ, ओमको नादलाई पहिलोपल्ट अनुभव गर्छौ कि तिमी अब कुनै दीप रहेनौ, तिमी सर्वव्यापक नादको एउटा हिस्सा बन्यौ। पहिलो पटक तिमीले स्वयंलाई शक्तिमय अनुभव गर्छौ। तर अब तिमीले हिंसात्मक बन्नु आवश्यक छैन, आक्रामक बन्नुपर्ने आवश्यक छैन। शक्तिशाली मानिस कहिले आक्रामक हुँदैन, दुर्बल मानिस मात्र आक्रामक हुन्छन्। त्यस्ता मानिसहरू आफूलाई शक्तिशाली सिद्ध गर्न खोज्छन्। अस्थिरता ती बाधाहरूमध्येको एक हो जसले मनमा विक्षेप ल्याउँछ। तिमी एउटा काम प्रारम्भ गर्छौ र बीचमै छोड्छौ। तिमी अगाडि बढ्छौ र फेरि पछाडि सर्छौ। यो अस्थिरतामा कुनै पनि काम सम्भव हुँदैन। व्यक्तिले सतत एउटै ठाउँमा खाल्डो खन्नुपर्छ र निरन्तरता दिनुपर्छ। यदि तिमीले प्रयास छोड्यौ भने केही दिनपछि तिमीले पुनः प्रारम्भ क ख ग बाट नै सुरु गर्नुपर्छ। मनले स्वयंलाई उल्टो हिँडाउँछ, फेरि पहिलेकै ठाउँमा सुरु गर्नुपर्छ। तिमी केही दिनसम्म प्रयोग गर्छौ र छोड्छौ। यसो गर्यौ भने तिमी प्रारम्भकै दिनमा फालिनेछौ र फेरि क ख ग बाट नै सुरु गर्नुपर्नेछ वा कुनै कुरा प्राप्त नभइकन तिमीले धेरै कुराहरू गर्नेछौ। ओमले तिमीलाई अलग्गै स्वाद दिन्छ। श्रोताहरू, ओशो दर्शनमा आधारित पुस्तक योग सूत्र: सदगुरुको समर्पणको वाचनको क्रममा हामी रहेका छौँ। तेस्रो भाग सुन्नुभएकोमा धन्यवाद। चौथो भागमा पुनः भेट्नेछौँ। नमस्कार।